हेलो नमस्ते, welcome back to my channel. म जया सुरेश ब्लग्स। तपाईँहरूलाई के छ सन्चै होला? म एकदम आराम छु। म पनि ट्याक्क लगाएर देख्न सक्नुहुन्छ भ्यू, बब्बाल तरिकाको भ्यू होइन। त्यही हो, के छ त अनि हालखबर सन्चै होला। म एकदम आराम छु। त्यही हो, अहिले म निक्लिनु लाग्यो, यसो सुब्बातिर निक्ल्यौँ भनेर होइन। तल हाम्रो यहाँबाट चाहिँ 12 तलमा छ छाता। यहाँ त्यस्तो छाता चाहिँ यस्तो हुन्छ नि, छाता लिएर अस्ति मागेको पनि अनि भेटनामीसँग माग्यो। अब यहाँबाट जाउँ स्यार लाएर हामी चाहिँ या गरेर जानुपर्ने हुन्छ। यो गरेर आज चाहिँ बाहिर निक्लिने ठाउँ हो क्या, के कारणले भयो कि बाहिर निक्लिने हामी मिल्छ। 12 फ्लोरमा पानी खतरा परिरहेको, यसो भोक लाग्यो क्या, अनि ह्याकुएनतिर गएर सबमा गएर यसो रामेन सामेन ल्याएर खानु पऱ्यो, भोक लाग्यो होइन। त्यही त घरमा केही छैन अब खानेकुराहरू नि। ओ गएछ के छ, 9 8 9मा आउँदैछ, 10 11 12 हुन्छ। त्यही हो, सबै ठिकै छ अझ होइन। आज पनि काम पाएन मैले चाहिँ, 3 महिना हुन लागिसक्यो। अब जापान स्टिल आएको चाहिँ म के गर्नु, गाह्रो छ, दुःख छ। म चाहिँ यो सर लिफ्ट चाहिँ के भन्नु खै, अब सबै हुन्छ यहीँ नै होइन। झम चारहरू लगाएर सिसी क्यामेरा माथि 4 दिन कस्तो घाउ भइरहेको कि, घाउमा कस्तो दुखिरहेको त यार, तिन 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 दुखिरहेको क्या। यहाँ चाहिँ ठुलो स्वरले कराउनु मिल्दैन, सानो स्वरले बोल्नुपर्छ। त्यो हो यहाँ मेरो चाहिँ यार के आयो क्या होइन, यहाँ चाहिँ हाम्रो आउँछ क्या, त्यही भएर यसो हेरेको हिँड्न आएको छ। ठिक छ, ठिक छ, गाह्रो छ, गाह्रो। छाता खोल्नु पऱ्यो गाइस, पानी खतरा पऱ्यो होइन त, आम्मामा पानी त बबाल पऱ्यो कि होइन, खतरा पर्छ पानी। छाता नि अस्ति मलाई कसले दियो क्या, त्यही कारणले गर्दा कसो भएर होइन। छाता पनि अरूले दियो, भेटनामीले दियो, भेटनामी साथीले दियो क्या। त्यही हो, गर्छ सबै जे हुन्छ अब यहीँ हुन्छ। म चाहिँ एकछिन ह्याकुएन जाऊँ भनेर लास्ट भोक लाग्यो कि, त्यही भएर सबै बाटो यहाँ नेपाली दाइको पनि देख्नु अगाडि। त्यही हो, के भन्नु अब, भन्नुपर्ने कुरा केही छैन। ठ्याक्कै सो पढ्न नै आउँदैन खान्जी त यार, निको खान्जी रहेछ यो। त्यस्तो पढ्नु पर्छ यो चाइनिज खान्जीहरू पढ्नुपर्छ हामीले चाहिँ। ह्याकुएन जाऊँ भनेको भेट्ने मेसिन गाइस, के पनि नभएर यहाँ त भेन्डिङ मेसिन हो कि यहाँ चाहिँ लास्ट महँगो छ, 150 150। हामी गएको उमा गएको 100 रुपियाँ पाउँथ्यो यो चाहिँ यार मजाले, तर यहाँ चाहिँ लास्ट महँगो छ क्या, सो एक्सपेन्सिभ छैन। खाइने मालिस गरेको देख्न सक्नुहुन्छ गाइस, मालिस गरेको 2980 वानले 5000मा 60 मिनट, 5000मा 60 मिनट मालिस गरिदिन्छ 1 घन्टा। खतरा हो नि। इन्जोय रुम रे, केटा केटी भेट्ने रुम हो क्या चाहिँ। त्यही हो। ल छाता यस्तो छ है, यहाँ चाहिँ छाता पुरै आकाशै देख्छ कि छाताबाट नि, मजाको छ। अब जाऊँ त उता सर लाएर जाडो हुन्छ, पार्किङ हुन्छ यो। माथिको चाहिँ पुरै सबै हाइवे होइन। यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। हो त्यही पानी परिरहेको क्या, यहाँ त 7 बज्न लागिसक्यो क्या अहिले चाहिँ, त्यही भएर 7 बज्न लागिसक्यो केटाहरू। त्यो अब होइन, यो पनि नागाईको खान्जीहरू ओ मालिस सेन्टर हो कि, यो ठमेल जस्तो हो कि, त्यो भएर यहाँ चाहिँ ए यहाँ चाहिँ अलि एक्सपेन्सिभ छ ठाउँहरू चाहिँ, खानाहरू पनि एक्सपेन्सिभ छ होइन। के के आएर चाहिँ ह्याकुएनमा हेरौँ, त्यही अनुसारले टिपेर ल्याउनु पर्ने हुन्छ हामीलाई। सो पानी परेको खतरा, लाइटहरू पनि बवाल झिलिमिली बलेको। 7 यो के एउटा के भन्छ अरे, यो चाहिँ 7-Eleven भन्छ होइन। ट्याक्क लगाएर यहाँ चाहिँ अलिक महँगो पर्छ क्या यार, मैले खासै यहाँ किन्दिनँ। मलाई ह्याकुएन भनेको 100-200को सामानहरू बढी पाउँछ खानेकुरा मजाले पाउनु त पाउँछ, त्यही सामान पाउँछ, तर यहाँ महँगो पर्छ क्या। ह्याकुएन यो लसनहरूमा चाहिँ ह्याकुएन लसन भनिन्छ, अनि लसन पनि छुट्टै हुन्छ है फेरि। 7-Eleven 5बाट चाहिँ एक्सपेन्सिभ छ, त्यही भएर। ल ल ओइ उजो लाग्यो होइन, ल बर्बाद छ्या, त्यो उजो त ल्याउनु नल्याए झन्।
सिक्का त ल्याउँदैन, त्यो सिक्का युज गर्ने ल्याउनु न सिक्का नै, सिक्का बिर्सेछ यार। वसरे मास्ता बिर्सेछ, वसरे मास्ता इमा सिक्का वा वसरे मास्ता बिर्सिसकेछ मैले। त्यही हो, म ट्याक्क लगाएर चाहिँ अब चाहिँ खतरा हो क्या। अब यहाँको नाइट त्यो चाहिँ लाइफस्टाइल बवाल सुरु हुन्छ यहाँ चाहिँ। भियतनामी पसल तरकारी लानु पर्ने थियो, अझ हेगनबाट तरकारी पनि ल्याउनु पऱ्यो, सागहरू अलिअलि, सागहरू छैन नि त, साग र आलु पकाएर खानु पर्ला आज। त्यही हो, कालो देखाइहालेँ म त, कालो देखाएर आँखा मुखले नदेखेर निक्लिरहेको मैले, किन पारिपट्टिको त्यो उयो हो क्या त्यो चाहिँ। म चाहिँ यो ह्याकुएन भन्ने, यहीँ अगाडि माथिको ह्याकुएन भन्ने पसलमा हो क्या। छाता त मजाको रहेछ यार, मलाई यस्तो मजाको छाता दियो त्यो मान्छेले। दुई एउटा दिएको थिएँ पहिला, त्यो बिग्रियो होइन, भाँच्यो, अनि त्यो होइन, अनि मलाई फेरि अर्को ल्याउनु त भनेको दिइरहेको कि है। यत्रो महँगो 600 रुपियाँ पर्छ, के किन्यो भन्ने चिनेकै भियतनामी थियो वर्किङ लागेको। मसँग भलिबल, हामीसँग भलिबल फुटबल खेल्थ्यो, अनि त्यो बेला मागेँ मैले चाहिँ, दियो, एसआइसी रहेछ होइन। ल म चाहिँ ह्याकुएन आयो, अब यो भित्र छिर्नु पर्ने हुन्छ, किन्ने नै हो चाहिँ किन्ने, अब सबै यहीँ किन्ने जानुपर्छ मैले खानेकुराहरू। मैले त म रामेन किन्न आएँ यहाँ चाहिँ, त्यही हो। ल भित्र भेटिसकेको छु म, त्यही हो। अहिले चाहिँ म हेर्नु सक्नुहुन्छ है, मजाले किनेर आइसक्यो होइन, सक्नुहुन्छ। ए किने हो यहाँ छ, त्यही हो, सबै किनिसक्यो। अहिले मैले कम 600को सामान किनेँ होला, तरकारी सरकारी लिएर आज मैले तरकारी नभएर। त्यही हो, काम पनि गर्नुपर्छ, खानु पनि पर्छ, त्यस्तै छ, ठिकै छ जिन्दगी होइन। यहाँ मैले एउटा बबल टी निकालेको थिएँ कि अघि यार, बबल टी मैले गरेको थियो। बबल टी किनेर किन्न चाहिँ मैले, तर कता पस्यो भन्ने कुरा पो भयो कि त्यो। मैले खानेर बबल टी किनेको थिएँ कि। यसो यहाँ रहेछ ल, बबल टी खानु पऱ्यो नि होइन। त्यही हो, यस्तो हुन्छ यो चाहिँ, खाँदै जाऊँ। त्यही त हो नि सबै कुराहरू। अब पानी पस्यो क्यामेरा यार, ए के खानु पाउँदैन यहाँ फेरि, टेन्सन छ यो ठाउँमा त, के पनि खान पाउँदैन है। त्यही भएर एउटा चाहिँ लास्टै गाह्रो यार, अक खाना खानै गाह्रो भयो क्या, यस्तो हुन्छ। अनि खान मिल्छ अब। कफी पो रहेछ यार, म त मिठो हुन्छ होला किनेको, कफी पो रहेछ गाइस, गेडागुडी चाहिँ हुँदो रहेछ यहाँ। खासै मिठो चाहिँ लागेन मलाई तर। दुध चिया जस्तै भएर नेपालको पुरै जाम भएर आयो। देख्न सक्नुहुन्छ पानी परेर, मेरो क्यामेरा पानी परिसकेको छ है। ल अब म एकैछिन घर गएर भेट्छु हजुरलाई, गाह्रो भयो कि मलाई लास्टै, त्यही भएर त्यो घरको भिडियोहरू आउँछ अब होइन, भिडियोहरू आइरहन्छ, हेर्दै गर्नु होला, माया देखाउनु सबले। गाह्रो छ यहाँको जिन्दगी। ल त्यो म चाहिँ अहिले आइसकेँ मेरो रुममा होइन, फाइनल्ली। ल यहाँ मैले ल्याएको आज खानेकुराहरू यहाँ छ, यस्तो दामीले यो चाहिँ खाइसकेको मैले चाहिँ ढ्याक्क लगाएर, मिठो रहेछ। त्यो पहिला मिठो लागेको थिएन, अनि पछि मिठो लाग्यो। कोला 200 रुपियाँ केरा हो, ट्याक्क लगाएर यहाँ ल्याएको छु रामेन भोलिको लागि, आज खानुहुन्न, आज खाए पनि हुन्न। यस्तो मिठो यहाँ 138 भने चाहिँ कति 148 पऱ्यो, 148 यति पऱ्यो पऱ्यो गाइस पऱ्यो।
भन्ने क्या। सरी, त्यही हो ल, अब के भन्नु तर हाम्रो सोली यता सुतिरह हो। सोली जाऊँ घुम्न, जाऊँ घुम्न सोली। झ्याउलाइ के झ्याउला नि तिमीलाई ह्यात्ते झ्याउलाइ नभन न यार सोल्टी यार, त्यसो नभन न यार सोल्टी यार, तिमी यार यार। त्यो तरकारी खाइदियो भनेर ल्याएको होइन के न तरकारी यार, तरकारी जम्मो मात्रै रहेछ है, म त्यो मात्रै लिएर आयो, बन्दा मात्रै लिएर आयो, बन्दा मात्रै रहेछ। रुम चाहिँ यो सक्नुहुन्छ, मजाको लाइकको मजाको छौ मजाको अलि खानु न भोलितिर खानुपर्छ। गना फिनिस है, यो सकिसक्यो अहिले। गाह्रो छ मलाई तिमीसँग जुन नेपालबाट ल्याएको त किन खान मन लाग्दैन नि, नेपाल कस्तो खायो के बिग्रिहाल्छ क्या, प्रेसर बिग्रिहाल्छ क्या त्यो। ल आज लागि यति नै हुन्छ होला होइन। If you like this video, like, share, comment and subscribe. 500 subscribe गरेको छु, सबले सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला जिआर सुरेश ब्लगलाई।